सडक दुर्घटना हुन्छ, सडक दुर्घटना भइसकेपछि बस कुनै नदी नालामा खस्यो, त्यसपछि भिक्टिमहरूलाई कसरी उद्धार गर्ने त? गाडी सवारी साधनबाट चाहिँ निस्केका र बगिएका भिक्टिमहरूलाई चाहिँ हामीले चाहिँ उद्धार गर्ने तरिकाहरू, अब जीवितै उद्धार पनि हुन्छ त्यसमा, अब त्यसमा चाहिँ मृत्यु भइसकेको उद्धार नै हुन्छ। तुरुन्त हामीलाई खबर भएको ठाउँमा चाहिँ अस्ति हामीलाई जस्तो अन the spot हामी देवघाटमा थियौँ, त्यो अवस्थामा चाहिँ तुरुन्त हामीलाई खबर भयो, बगिरहेको अवस्थामा हामीले जीवितै उद्धार गऱ्यौँ। त्यो अवस्थामा हामीलाई तुरुन्त खबर नभएको भए अब त्यो व्यक्तिले ज्यान पनि जान सक्ने अवस्था हुन्थ्यो। वाटरसँग सम्बन्धित रेस्क्युको कुराहरू हुन्छ। यो हाम्रो नदी नालाहरूमा चाहिँ हाम्रो नेपाली र विदेशीहरू पनि घुम्न जाँदा, नुहाउन जाँदाखेरि चाहिँ हराइराख्नु भएको अवस्थामा चाहिँ त्यहाँ खोजी उद्धार पनि गरिरहेको अवस्था छ। यो एरियामा, यो ठाउँमा कुनै पनि दुर्घटना हुँदाखेरि दक्ष मेडिकल टिम साथसाथै एम्बुलेन्स पनि जान्छ र तत्काल अन the spot हामीले चाहिँ उपचारहरू गराउँछौँ, जसले गर्दाखेरि हिजोको दिनमा जुन दुर्घटनामा परेर मान्छेले समयमै उपचार नपाएर मृत्यु समेत भएको अवस्था थियो, अबको अवस्थामा चाहिँ त्यो हुन नदिन चाहिँ सशस्त्र प्रहरी बल हाम्रो सबै टिम त्यसमा चाहिँ लागि परिरहेको छ। हामीसँग यहाँ एउटा ट्रमा सेन्टर छ, जुन ट्रमा सेन्टर चाहिँ स्पेसली दुर्घटनाको बेलामा चाहिँ कुनै पनि घाइते बिरामीलाई तत्काल उद्धार गरेर चाहिँ फर्स्ट मेडिकल रेस्पोन्स गर्ने, फर्स्ट मेडिकल ट्रिटमेन्ट गर्नुको लागि चाहिँ बनाइएको हो। त्यसमा चाहिँ हामीसँग डक्टर पनि छ, त्यसको साथसाथै हामीसँग एम्बुलेन्स पनि छ। र हामीले अस्ति भर्खर नेपाल एम्बुलेन्स सर्भिससँग चाहिँ एउटा समझदारी गरेर, एउटा सम्झौता गरेर चाहिँ उहाँहरूले एउटा स्टेसन यहाँ बनाइदिनु भएको छ र एउटा एम्बुलेन्स यहाँ मेडिकल टिमसहित एम्बुलेन्स यहाँ राख्नुभएको छ। जुन हामीलाई तालिम अझ बढी दिलाउनको लागि भइरहेको समस्या चाहिँ न्यून बजेट हो। आधुनिक प्रकृतिका स्रोत साधनहरूको कमी भएको कारणले नै हामीलाई चाहिँ खोज तथा उद्धार कार्यमा चाहिँ अलिकति समस्या भइरहेको छ। यो क्षेत्र भनेको चाहिँ हजुरको चाहिँ सबभन्दा बढी नेपाल अधिराज्यको सबभन्दा बढी दुर्घटना हुने ठाउँ हो। यहाँ प्रायः जसो हरेक दिन दुर्घटना हुन्छ। त्यस्तो दुर्घटना हुँदाखेरि चाहिँ हामीले चाहिँ मान्छेको जीवन बचाउन सक्नु नै भन्नु नै सक्नु नै एउटा चाहिँ ठुलो धर्म हो भन्ने हाम्रो मान्यता रहेको छ। त्यो अनुसार हामीले सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षाले अहोरात्र काम गरिरहेको अवस्था छ। र हाम्रो टेलिफोन नम्बर, हटलाइन नम्बर छ 1114। त्यो 1114मा चाहिँ कुनै पनि बेला सम्पर्क गर्न सक्नुहुन्छ र कुनै पनि सूचनाहरू हामीलाई आधा प्रदान गरिदिनु भयो भने हामीले तुरुन्त लाग्ने समय बाहेक अरू समय 5-10 मिनटको समय लिएर चाहिँ हामी हाम्रो उद्धारका एम्बुलेन्सहरू र मेडिकल टोलीलाई परिचालित गरेर चाहिँ सेवा दिन तयार रहेका छौँ।